रंगशालाको निर्माण नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले गर्न लागेको हो। रंगशालाको विस्तृत परियोजना प्रस्ताव DPR तयार गरिएपछि टेन्डर आह्वान गरिएको हो। जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख प्रकाश बरालका अनुसार टेन्डरबाट ठेकेदार छनौट भएपछि निर्माण कार्यले गति लिनेछ। यसले पोखरा र यस आसपासको क्षेत्रको खेलकुद गतिविधिमा ठूलो योगदान दिने बरालको भनाइ छ।
होइन, हामी अब पछिल्लो समयमा पोखरा रङ्गशालालाई एउटा अन्तर्राष्ट्रिय स्पोर्ट्सको केन्द्र बनाउने जुन अभियानमा स्थानीय स्तरबाट जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय खेलकुद विकास समिति र राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय लागिरहेको छ। सोही अन्तर्गत अहिले पछिल्लो समयमा जुन पोखरामा 1 अरबभन्दा बढीको जुन एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम निर्माण गर्ने कुराको ग्लोबल टेन्डर भइसकेको छ। यो हिसाबबाट हामी अत्यन्तै उत्साही भएका छौँ। यसले समग्र पोखराको खेलकुदको विकास मात्रै होइन, यो प्रदेश नम्बर 4 कै आर्थिक समृद्धि, आर्थिक विकासको लागि यो एउटा कोसेढुङ्गा साबित हुने आम खेलकर्मी यहाँका उद्योग व्यवसायीहरूले लिनुभएको छ।
रंगशालामा करिब 30,000 दर्शक क्षमताको प्याराफेट निर्माण गरिने जनाएको छ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान सहित एथलेटिक्स ट्र्याक पनि रहनेछ। रंगशाला निर्माणपछि खेलाडी उत्पादन र प्रतियोगिता आयोजना गर्न सहयोग पुग्ने पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी एवं प्रशिक्षक राजेन्द्र तामाङको भनाइ छ।
अहिले चाहिँ जुन यो प्रकारको स्टेडियम छ, यो प्रकारकोमा चाहिँ कुनै खेलाडीहरू उत्पादन हुन एकदम गाह्रो हुन्छ। यहाँनिर चाहिँ जुन खेलाडी यो मैदान छ, मैदान जुन हाम्रो ब्यालेन्सको मैदान छैन, जुन अब फुटबल खेलको लागि भनौँ, अब हाम्रो ट्र्याकहरूको लागि हेर्दा ट्र्याक एन्ड फिल्डको पनि हाम्रो खेलाडीहरू राम्रो उत्पादन हुन सक्दैन। हामीले रनिङ गर्दा त्यो माहौलको रनिङ हुन सक्दैन, प्रशिक्षकले त्यो अनुसारको ट्रेनिङ दिन सक्दैन। जुन अब खेलाडीहरू फुटबलको माहौल हेर्दाखेरि यो पिचमा चाहिँ फुटबल राम्रोसँग हामीले सञ्चालन पनि गर्न सकिन्न। जुन खेलाडीले जसरी आफू उत्पादित हुनुपर्ने हो त्यो अनुसारको उत्पादन हुन सक्दैन।
आगामी सन् 2019मा नेपालमा हुन लागेको दक्षिण एसियाली खेलकुद सागलाई लक्षित गर्दै परिषदले रंगशाला निर्माण गर्न लागेको हो। 2 वर्षभित्र रंगशाला निर्माण सम्पन्न हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ।
नेपाल सरकारको नियमअनुसार 2 वर्षमा कन्ट्र्याक्ट भएको 2 वर्षमा यो प्रोजेक्ट टुङ्ग्याउने भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा आएको छ। तर हामीलाई के छ भने हुन त यो अहिले पछिल्लो समयमा ग्लोबल टेन्डर भइसके पछाडि त अब वैदेशिक निर्माणकर्ता कम्पनीहरूले पनि यसमा आफ्नो चाहिँ बोलपत्र लगाउन पाउने र उहाँहरूलाई पनि टेन्डर पर्न सक्ने चान्स भएको हुनाले मलाई त के विश्वास छ, म के के पनि कामना गर्न चाहन्छु भने यो इन्टरनेसनल कम्पनीलाई चाहिँ यो निर्माण को जिम्मेवारी पर्यो भने यो छिटो सम्पन्न हुन्छ।
सागका केही खेलहरू पोखरामा समेत हुने भएको छ। पोखरामा volleyball, archery, lawn tennis, table tennis, महिला फुटबल, ह्यान्डबल हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ। पोखरामा अहिले रहेको रंगशालामा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट अनुप प्रकाश पौडेलको रिपोर्ट।